नमस्कार, स्वागत छ यहाँलाई डिजिटल युट्युब नेपालमा। साथीहरू, आज म तपाईहरुलाई पेपल एकाउन्टबाट कसरी पैसा निकाल्ने, आफ्नो ब्याङ्क खातामा नेपालमा कसरी पैसा निकाल्न सकिन्छ त्यसबारेमा तपाईहरुलाई यो भिडियो बनाउँदैछु। स्टेप बाई स्टेप अन्तिमसम्म भिडियोलाई स्किप नगरिकन हेर्नु होला है त। र साथीहरू, म चाहिँ आज मेरो वालेट पेपल वालेटमा $61.24 छ। यसलाई चाहिँ म नेपालको ब्याङ्क एकाउन्टमा ट्रान्सफर गर्दैछु है त। र साथीहरू, अब भिडियोलाई ढिलो नगरिकन हामी प्रोसेस गर्छौँ है त, कसरी गर्ने भन्ने बारेमा है त। ध्यान दिएर हेर्नुहोला यो भिडियोलाई। र साथीहरू, तपाईँ आफ्नो पेपल एकाउन्टमा जानुहोस्। गइसकेपछि यता ट्रिपल ड्यासमा जानुहोस्। ट्रिपल ड्यासमा थिचिसकेपछि साथीहरू, तपाईँ यहाँ देख्न सक्नुहुन्छ तलपट्टि send to a bank account भनेर लेखिएको छ। त्यसमा तपाईँले क्लिक गर्नुहोला। त्यसपछि आफ्नो भेरिफाइड गर्नुहोला। भेरिफाइड गरिसकेपछि देख्न सक्नुहुन्छ जुम्स पेपल भनेर। र यहाँ साथीहरू, तपाईँले वेयर are you sending भनेर देखाइरहेको छ। र साथीहरू, हामी चाहिँ आफ्नो देश नेपालमा यो पैसा चाहिँ सेन्ड गर्दैछौँ त साथीहरू। र अब यहाँ नेपाललाई क्लिक गर्छौँ साथीहरू। र नेपाललाई क्लिक गरिसकेपछि हामीसँग $61 छ साथीहरू, $61 छ। $61 चाहिँ हामीले निकाल्दैछौँ। नेपाली चाहिँ 5697 रुपिस रहेछ अहिलेको रेट अनुसार चाहिँ है। अब हामी ब्याङ्कमा सेलेक्ट गर्छौँ। तपाईँले क्यास पिकअप पनि गर्न सक्नुहुनेछ। आइएमई र यो लोकेसन प्रभु एजेन्टबाट तपाईँले क्यास पिकअप पनि गर्न सक्नुहुन्छ है त। र मोबाइल वालेटमा पनि तपाईँले टपअप गर्न सक्नुहुन्छ है। र हामी चाहिँ डाइरेक्ट ब्याङ्कमा डिपोजिट गर्न जाँदैछौँ। र 1 AUD equal to 92.74 rate रहेको छ अहिलेको चाहिँ, जुन यो भिडियो चाहिँ सुट गरेको समयको है त साथीहरू। र अब साथीहरू, म चाहिँ यसलाई नेक्स्ट गर्छु है त। ब्याङ्क डिपोजिटमा क्लिक गरिसकेपछि नेक्स्ट गर्छौँ। र साथीहरू, यसमा चाहिँ आफ्नो नबिल ब्याङ्क एड गर्नुपर्ने हुन्छ। मैले चाहिँ नबिल ब्याङ्क एड गर्दैछु। र यसको लागि म एकाउन्ट नम्बर होइन, enter the account information you sending to भनेको छ, एकाउन्ट नम्बर मागिराखेको छ। त्यसपछि म यहाँ एकाउन्ट नम्बर आफ्नो कता गयो, आफ्नो एकाउन्ट नम्बर यहाँ कपी गर्दैछु। कपी गरेर यहाँ म पेस्ट गरिदिन्छु है साथीहरू। अब पेस्ट गरिसकेँ, एकाउन्ट नम्बर पेस्ट गरिसकेपछि यसलाई नेक्स्ट गर्छु होइन। नेक्स्ट गरिसकेपछि एड कन्ट्याक्ट इन्फो भनिराखेको छ। यहाँ चाहिँ full name contact bank account भनेर लेखेको छ। चाहिँ फुल नेम लेख्दैछु साथीहरू, Pradip Gurung. The full name below must exactly match the full as it appear on your contact bank account. Gurung होइन, एड्रेस चाहिँ धापासी काठमाडौँ, सिटी काठमाडौँ आइन्छ। त्यसपछि 277 नम्बर हाल्यो। ब्याङ्कको नाम चाहिँ सबै हालिसकेपछि नेम त यो हालिसकेपछि सेन्ड गर्छु। Info to complete transfer provide the following info भनेको छ। नेक्स्ट गरौँ। नेक्स्ट गरिसकेपछि अब यहाँ चाहिँ भेरिफाई एड्रेस भनेको छ, यसलाई भेरिफाई गर्नुपर्ने हुन्छ। यसलाई नेक्स्ट गरौँ। अब यहाँ हामी पेपलबाट चाहिँ सेन्ड गर्दैछौँ, मास्टर कार्डबाट होइन, त्यही भएर हामी पेपललाई चुज गर्छौँ र नेक्स्ट गर्छौँ है त। Review and send Pradeep Gurung Nabil bank, you are sending 61 point contact services 5657 rupees है। एस्टिमेट डिपोजिट इन 8 मिनटमा पुग्छ भनिरहेको छ है त। र यो सब डिटेल चाहिँ चेक गरेर पठाउनु पर्ने हुन्छ। फी चाहिँ तपाईँको 0 पैसा लाग्छ भन्दा चाहिँ अब यसलाई सेन्ड गरिदिउँ है साथीहरू। सेन्ड गरिसकेपछि हेरौँ है त। अब यहाँ पैसा चाहिँ सेन्ड भइसकेको छ, 5657.45 NPR in on its way to भनिरहेको छ है। ट्रान्जेक्सन कोड यो भइहाल्यो। अब यसलाई एकचोटि स्क्रिनसट गरौँ र यसलाई डन गरौँ है साथीहरू। अब यहाँ ब्यालेन्स हेरौँ, ब्यालेन्स छ कि छैन। ब्यालेन्स चाहिँ यहाँबाट काटिसकेको छ। र यहाँ हेरौँ, यहाँ चाहिँ तपाईँको ट्रान्सफर स्टार्टेड भनेर दिइसकेको छ र पेमेन्ट चाहिँ कन्फर्म भइसकेको छ। सेन्डिङ टु नबिल ब्याङ्क है त, नबिल ब्याङ्कमा गइसकेको छ है, भइसकेको छ। र साथीहरू यहाँ मेसेज पनि आउन सक्छ है। म चाहिँ यहाँ हेर्दैछु र इमेल पनि आइसकेको छ मेरो पेपलमा। Here is your receipt भनेर दिइसकेको छ साथीहरू। ट्र्याक जुम ट्रान्जेक्सन भनेर यहाँ पुरै इमेलमा आइसकेको छ। म चाहिँ यहाँ तपाईँको यो आइसकेपछि यहाँ पनि फेरि आइसकेको छ। फेरि ट्रान्जेक्सन is complete PayPal 5657.45 NPR was deposited भनेर यहाँ इमेल आइसकेको छ साथीहरू। फाइनली हाम्रो पैसा चाहिँ डिपोजिट भइसकेको छ। अब हामी गएर हेर्छौँ ब्याङ्क एकाउन्टमा पैसा छ कि छैन है त। आइपुगेको आइपुगेन। अब नबिल ब्याङ्क खाता खोल्छौँ। फाइनली पैसा चाहिँ 5700 चाहिँ आइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ भिडियो बनाउँदा बनाउँदै 5657.45 रुपिज आइसकेको छ होइन। यहाँ तपाईँहरूलाई देखाउँछु म। यहाँ कम्प्लिटेड भनेको छ 5657.45 भनेको छ। यहाँ चाहिँ 5657.45 रुपियाँ चाहिँ फाइनली मेरो नबिल ब्याङ्क खातामा पैसा आइसकेको छ। र साथीहरू यसरी नै तपाईँहरूले पनि पेपलबाट नेपालको ब्याङ्कमा पैसा पठाउन सक्नुहुन्छ। यो भिडियो कस्तो लाग्यो, इन्फर्मेटिभ छ कि छैन, तपाईँहरूलाई यो भिडियोले कतिको हेल्प मिल्यो, कतिको सहयोग मिल्यो यो भिडियोले, यदि तपाईँहरूलाई मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला, डिजिटल युट्युब नेपाल च्यानललाई सब्सक्राइब गरिदिनु होला र तल कमेन्ट गरिदिनु होला। तपाईँलाई यस्तै टेक्निकल भिडियोहरू चाहिन्छ कि चाहिँदैन कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु। र पेपलमा एकचोटि चेक गरौँ साथीहरू के नोटिफिकेसन आएको छ कि, र यहाँ नोटिफिकेसन पनि आइसकेको रहेछ पेपलमा। साथीहरू यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले कम्प्लिटेड भनेर चाहिँ यहाँ deposited to Nabil bank, Zoom deposited to Nabil bank completed भनेर चाहिँ यहाँ दिइसकेको साथीहरू। यसरी चाहिँ तपाईँले आफ्नो पेपल एकाउन्टबाट आफ्नो नेपालको ब्याङ्क एकाउन्टमा यसरी पैसा पठाउन सक्नुहुन्छ है त। र साथी यो भिडियोहरू तपाईँहरूलाई कतिको इन्फर्मेटिभ लाग्यो, च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला है। र डिजिटल युट्युब नेपाललाई तपाईँहरूले Like, subscribe, comment and share गर्न नबिर्सिनु होला है त। यो भिडियोलाई यहीँ टुङ्गाउन चाहन्छु। नमस्ते, बाई बाई।